हजुर नमस्कार। आज यहाँहरू समक्ष हामी घरबाट बाहिर निस्किँदा अथवा कतै टाढा साइतमा जाँदाखेरि के कस्ता अपशगुनहरू भयो भने हामीमा के कस्तो किसिमको समस्याहरू आइपर्छ भन्ने विषयमा जानकारी गराउनेछु। सामान्यतया घरबाट बाहिर निस्किँदा जति निकट अथवा घरको ढोकाइबाट निस्किँदाखेरि अपशगुन भयो भने त्यसको प्रभाव अलि बढी नै हुन्छ। घरबाट अलिअलि 100 मिटर भित्र चाहिँ नि त्यस्तो अपशगुन भयो भने त्यसको प्रभाव अघिल्लो तुलनामा अलि कम हुन्छ। त्यो गाउँभित्र चाहिँ तपाईँको त्यस्तो भयो भने, अपशगुन भयो भने अघिल्लो दुईटाको तुलनामा त्यसको प्रभाव अझै कम हुन्छ। धेरै टाढा टाढासम्म गइसकेपछि तपाईँको लगभग हामी 500-700 मिटरभन्दा टाढा हिँडिसकेपछि त्यस्तो सगुन अपशगुनको खासै मतलब हुँदैन। त हामी घरबाट जब निस्कन थाल्यौँ त्यति बेला ढोकाबाट बाहिर निस्किँदै गाई वा गोरु करायो भने यो सबैभन्दा ठुलो चाहिँ कुलक्षण हुन्छ। यस्तो अवस्थामा तपाईँ यात्रा गर्दै नगर्नुहोस्, किनकि यति थाहा पाउँदा पाउँदै यस्तो हुँदा हुँदै पनि यात्रा गर्नुहुन्छ भने मृत्यु वा मृत्यु समानको कष्ट तपाईँहरूले भोग्नुपर्ने हुन्छ। त्यसै गरेर रित्तो भाँडाहरू देख्यो भने, रित्तो गाग्री, डोको आदि इत्यादि यो देख्यो भने के हुन्छ त भन्दा जुन कामको लागि तपाईँ जाँदै हुनुहुन्छ त्यो काम बन्दैन, तपाईँले खाली हात फर्किनुपर्छ। व्यर्थै खर्च र दुःख मात्रै यहाँले उठाउनुपर्छ। त्यसै गरेर कहिलेकाहीँ घरबाट यसो निस्किँदैछौँ, कुनै साइतमा जाँदैछौँ, छिमेकीले फ्याट्टै जुठा भाँडाहरू निकालिदियो। जुठा भाँडाको दर्शन भयो भने तपाईँहरू जाँदा कार्यालयमा जानुहुन्छ, त्यो अनावश्यक कसैसँग तपाईँको झगडा हुनेछ। अनावश्यक रूपले तपाईँको प्रक्रियाहरू पुगेको छ भने पनि यो कागजात मिलेन आदि इत्यादि भन्ने बहाना गरेर तपाईँलाई दुःख दिने किसिमको चेष्टा हुनेछ। कतै बाटोमा हिँड्दा कतै कहीँ न कहीँ तपाईँको कसैसँग चाहिँ अनावश्यक रूपले झगडा गर्नुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना हुन सक्छ। अनि तपाईँ हिँड्दै गर्दाखेरि कहिलेकाहीँ सर्पले बाटो काटिदिन्छ। के हुन्छ त यस्तो अवस्थामा त भन्दा सर्पले बाटो काट्यो भने काममा विफलता हुन्छ, काम सफल हुँदैन। तपाईँ परीक्षा दिनको लागि जाँदै हुनुहुन्छ भने तपाईँ परीक्षामा पास हुनुहुन्न, फेल हुनुहुन्छ। अनि बिरालोले बाटो काट्यो भने तपाईँलाई के हुन्छ त भने कार्यमा असफलता, चोटपटक लाग्ने, बिरामी हुने वा कुनै न कुनै कष्ट तपाईँले भोग्नुपर्ने हुन्छ। अब प्रश्न उठ्छ त यस्तो अवस्थामा के गर्ने त? तपाईँको काममा कुनै त्यस्तो समस्या तत्काल गर्नुपर्ने काम छैन भने फर्किनुहोस्, तपाईँ त्यो दिनको साइतलाई रद्द गर्नुहोस्, अर्को दिन जानुहोस्। यदि नजाई नहुने स्थिति छ भने पनि त्यस्तो अवस्थामा पनि तपाईँ घरमा फर्किनुहोस्, लुगा फेरि खोल्नुहोस्, तपाईँले साइतको निम्ति तयार पारेको सामानहरू चाहिँ तपाईँको झोलाबाट निकाल्नुहोस्, फेरि हाल्नुहोस्। थोरै तपाईँले तपाईँको कुल देवता या देवी वा त्यो हुनुहुन्न कोही छैन त्यस्तो भने ईश्वरको कुनै पनि भगवानको बत्ती बाल्नुहोस्, नाम स्मरण गर्नुहोस्। त्यसपछि पुनः चाहिँ तपाईँ लुगा लगाउनुहोस्, त्यो सामान प्याक गर्नुहोस् र तपाईँ साइतमा जानुहोस्। यसो गर्दा पनि चाहिँ तपाईँको त्यो जुन अगाडि जुन अपशकुन भएको थियो त्यसको दोष काटिन्छ र तपाईँ आफ्नो कामसम्म पुग्नुहुन्छ र काममा सफलता पनि पाउनुहुन्छ।